कोशिश करने वाले की कभी हार नहीं होती। छोटा हो तो क्या हुआ, हिम्मत बड़ी होनी चाहिए।
वाह, ठुल्ठुलो डायलग याद हुँदो रहेछ त नि।
अब जस्तो कि हामीहरूको 15 वर्ष भएपछि होइन, हामीहरूको याद गर्ने र उसहरू गर्ने शक्ति अलिकति कम हुन्छ कि। ड्याडीको लागि चाहिँ होइन, के भन्छ अरे, एउटा प्राइभेट जेट र एउटा एयरपोर्ट खोलिदिने विचार छ। म जुन जुन देशमा मेरो नेला जस्तो कि मेरो सेल्सको र स्टोन्सको कम्पनी खोल्छु नि, त्यही त्यही देशमा ड्याडीको कम्पनी जुन जुन देशमा छ त्यो त्यो देशमा।
वाह, आफूलाई कति ह्यान्डसम जस्तो लाग्छ
मलाई त कस्तो कालो छ जस्तो लाग्छ। अनि सबैलाई भन्छ तिमी त चाइनिज हो, चाइनिज हो, हेर्दाखेरि त इन्डियन जस्तो लाग्छ, कस्तो कालो देखिन्छ।
हो र? दुःख लाग्छ?
दुःख लाग्दैन। आँखालाई पनि हतियार बनाउन सकिन्छ। कसरी भनिदिउँ, अब जस्तो कि होइन, कोही हामीहरूसँग फाइट गरिरहेको छ होइन, अब त्यसको आँखामा आँखा भएर उस हुन्छ, अब त्यसको ध्यान होइन आँखामा हुन्छ कि, अनि त्यसले हान्न सकिन्छ। अब जस्तो कि कोही मलाई होइन, जस्तो कि मेरो सेल्फ डिफेन्सको लागि पनि होइन, म त भाइरल भएर होइन, के भन्छ अरे, पहिला मेरो सब्सक्राइबर्स ओन्ली 28 थियो, 29 थियो होइन, अहिले मेरो 5000 पुगिसक्यो।
हो, 5000 पुगिसक्यो।
अघि नै हेर्दाखेरि 5034 थियो, अहिले 5200सम्म पुग्यो होला। जङ स्ट्रङ मल्ल भनेको चाहिँ खासमा ड्याडीले पनि कस्तो मिनिङ राख्छ भन्दाखेरि होइन, जस्तो कि जुन अब जिन्दगीमा होइन जति ठुलो च्यालेन्ज आए पनि त्यसलाई एक्सेप्ट गर्न सक्ने र त्यो च्यालेन्ज राम्रोसँग गर्न सको, अब थाहा जति ठुलो भए पनि त्यो च्यालेन्ज गर्नको लागि हिम्मत हुन सकोस्, त्यही भएर ड्याडीले जङ स्ट्रङ राखेको।
TheYaadChannel.com। 400 हो यो? ओके।
हजुरको गाउँ चाहिँ कता पर्छ?
मेरो त पूर्व खोटाङ, खोटाङ नाम सुनेको छ? सुनेको छ? सुनेको छैन है?
If you don't mind होइन, तर हजुरलाई यो ठिक लाग्छ कि लाग्दैन?
ओके, ठिक लाग्यो मलाई, एकदम राम्रो।
तर यसको पछाडि यो
मलाई यो चाहिँ ठिक लाग्यो, यो चाहिँ। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। बालबच्चाहरू हामीले विभिन्न प्रकारका देख्छौँ अथवा समाजमा हाम्रो वरिपरि धेरै बालबच्चाहरू हुर्किराखेका छन्, तर एउटा त्यस्तो किसिमको बालक तपाईँको माझमा आज लिएर आएको छु जो बाल्यकाल हुँदाखेरि नै अथवा खेल्ने, मोबाइल खेलाउने, गेम खेल्ने वा भनौँ साथीभाइसँग रमाइलो गर्ने उमेरमा नै उनी एउटा राम्रो बिजनेसम्यान बन्न चाहन्छन् र व्यापार गर्छन् सडकमा बसेर। त्यो पनि ढुङ्गामा आर्ट गरिएका ढुङ्गाहरू बेचेर व्यापार गर्छन् र त्यो व्यापारको प्रमुख लक्ष्य भनेको गरिब दुखीहरूको सेवा गर्नु। यति सानो उमेरमा नै एउटा अत्यन्त राम्रो सोचका साथ, उद्देश्यका साथ उनले जुन किसिमको व्यापार गरिराखेका छन्, साँच्चै सबै बालबालिकाहरूको लागि यो एउटा नमुना काम हो।
जब अंधेरे की चादर चढ़े, एक रोशनी थी जगी, राह न पत्थर जितना बड़े, राह न पत्थर जितना बड़े, जो गिर गया फिर उठ गया, आया है तीनों का वीर बालवीर, तीनों का वीर बालवीर, तीनों का वीर।
गजब लाग्यो मलाई त।
त्यो मैले युट्युबमा बालवीर सङ्ग भनेर सर्च गरेको हो होइन। बालवीर चाहिँ मेरो एकदमै फेभरेट सिरियल हो होइन। अनि फर्स्टमा चाहिँ पहिला पहिला चाहिँ मलाई कार्टुन लाग्थ्यो होइन, अब साथीहरूले भन्थ्यो यो सिरियल हो भनेर होइन, अनि त्यही सिरियल हेर्न उस भयो, त्यही सिरियल त्यसको गीत उसहरू, त्यसको गीत उनीहरूको गीतहरू गाएको मनपर्छ।
कहिलेकाहीँ एकदम खुसीले आँसु झरेको छ तपाईँको?
यस्तो छ, जस्तो अहिले त बल्ल स्टार्टिङ हुँदैछ, किनकि हामीले जुन ड्रिम्स गोल जुन हामीले लिएका छौँ होइन, अब यो त अभियसली बच्चाको एक्टिभिटी देखेर पोजिटिभिटीनेस एउटा बाबुआमा खुसी त लागि नै हाल्छ, तर स्टिल यो त एउटा स्टार्टिङ पोइन्ट छ कि अझ हामीले जुन इभन उसको ड्रिम छ, इभन हाम्रो आफ्नै पनि ड्रिम छ, जुन गोल छ, इभन कि अझ ह्युज छ।
जुन उनको जुन एक्टिभिटिजहरू देखेर कुनै कुनै बेला आफ्नो बच्चाहरूले गरेको एक्टिभिटिजले पनि बुवामा सरप्राइज हुन्छ नि, कुनै त्यस्तो पल?
अहिलेसम्म त्यस्तो भन्दा पनि कस्तो छ भने हामी आफै पनि एज अ उसले अहिले जे भोगिरहेछ होइन, अब जस्तो उसको सरप्राइज पलको कुरा गर्नुपर्दा चाहिँ उसले जुन टाइम स्टार्टिङ फेजमा थियो त्यति खुसी भन्दा पनि एउटा स्टार्टिङ पोइन्टमा उसले जुन 100% फोकस लगाएको थियो त्यति बेला जब उसको एउटा पनि व्यापार हुन्थेन, तर ऊ ट्राई गर्थे 100% दिलदेखि सेल त्यो ढुङ्गा बेच्न बाटोमा बसिरहेको छ, तर उसलाई थाहा छैन कि उसले कसरी बेच्न सक्छ, के गर्न सक्छ, केही पनि थाहा थिएन।
एकदम खुसी दिएको पल, एकदम एक्सन हुन्छ नि।
तर उसले जुन 100% जुन इफोर्ट लाएर जुन बिलिफ उसको सिस्टममा उसको आफूभित्र बिलिभ थियो, त्यति बेला चाहिँ मलाई एकदमै अलिकति हुन्छ नि, त्योभन्दा अगाडि चाहिँ हामीले जस्ट उसलाई आइडिया दियौँ, ल गएर यस्तो हुनसक्छ भनेर पोसिबिलिटी त बतायौँ, तर कुनै पनि डाइरेक्टली हामीले सपोर्ट गरेको थिएनौँ, किनकि हाम्रो आफ्नै बिजनेसको कामहरू थियो, अरू भनौँ न एउटा इमोसनली सपोर्ट थियो, तर अरू रियलमा अरू सपोर्ट थिएन। त्यति बेला चाहिँ उसले जुन तलपट्टि बसेर उसले जो त्यो लक्ष्मी पूजाको दिन जुन त्यति बेला उसले आफ्नो हार्डवर्क गरेर बेच्नको लागि बसेको थियो, तर त्यति बेला म त्यो ट्राई त उसले पहिल्यैदेखि गरेको थियो, तर त्यति बेलासम्म ऊ सक्सेस भएको थिएन।
त्यो पहिलो दिन थियो होइन? ए
तर त्यो दिन अनि उसले त्यति धेरै ट्राई गरिरहेछ भनेर मलाई चाहिँ थाहा थिएन त्यति बेलासम्म, किनकि उसलाई आइडिया त दिइयो उसले प्लान। जब माथिबाट म हेरेँ अनि उसको जो जुन डेडिकेसन र जो 100% फोकस छ कि ऊ ढुङ्गा लिएर केही होला कि भनेर बसिरहेको छ, त्यो बेला चाहिँ एकदम एउटा टची मोमेन्ट थियो। र then after अनि फाइनल्ली त्यहाँ दिनदेखि चाहिँ उसले यत्रो चिज प्रयास गरिरहेको छ, why not, किन हेल्प नगर्ने भनेर। Then after उसले गर्न चाहेको के हो अन्टरप्रिनर सम्बन्धीको उसको डिस्क्रिप्सन लेखेर then after त्यसमा सर्टेन दुई चारवटा ढुङ्गाहरूमा आर्ट गर्न उसलाई सिकाइदिएर त्यो सपोर्ट गरेको दिन चाहिँ सायद I think त्यो दिन चाहिँ एउटा टची मोमेन्ट थियो भन्छु म।
पहिलो दिनको याद छ? पहिलो दिन तपाईँ
पहिलेदेखिको याद छ। मामुको भाइ थियो सुदीप मामु भन्ने होइन, त्यो दिन मामुको भाइले होइन पेन्टिङ गरिदिइसकेको थियो एउटा ढुङ्गामा फ्लावर। अनि त्यहाँबाट त्यो ढुङ्गामा टपकोट लगाएर त्यसको भोलिपल्ट चाहिँ मैले बेच्नु युज गरेको थिएँ होइन। त्यो एउटा टुरिस्ट थियो, अनि त्यसलाई चाहिँ मैले 1500मा बेच्नु भन्थेँ कि 1500मा चाहिँ बेचेन अब। अनि त्यहाँबाट त्यो दिन नै होला सायद ड्याडीले उयस गऱ्यो। तर एउटा फन्नी कहानी पनि छ होइन, तर त्यो रियली हो होइन। जुन लक्ष्मी पूजाको दिन होइन, म सानो हुँदा मलाई ड्याडीले भन्छ थियो, मलाई पैसा पनि थाहा थिएन अरे होइन। अनि त्यो अनि त्यहाँबाट होइन उसले 400, एउटा मान्छेले 400 रुपियाँको ढुङ्गा किनेको थियो कि, अनि ढुङ्गा किनेर होइन 400 रुपियाँको ढुङ्गा किन्यो। अनि त्यहाँबाट उसले 500 रुपियाँ दियो होइन। अब मलाई थाहा थिएन 500, अनि मैले चाहिँ ड्याडीले भन्छ मैले खोल्टीमा हालेँ होइन। अनि खोल्टीमा हालेपछि अब उसलाई बच्चासँग चेन्ज माग्नु मन कस्तो भयो होइन, त्योहरू चाहिँ उस गरेर गएको थियो। अनि ड्याडीले देख्छ थियो।
अब 500को नोट थियो, 500 भनेर नोट चाहिँ दियो, तर उसलाई थाहा छैन एक्ज्याक्टली, उसले खोल्टीमा हालिहाल्यो। Then after अब 100 रुपियाँ फिर्ता गर्ने बेलामा अब कस्तो भयो भने अब उसलाई थाहा छैन, अब जो कस्टमर किन्दैछ उसलाई पनि बच्चालाई अब त्यो 100 रुपियाँ कसरी माग्ने, उसले खोल्टीमा हाल्यो, उसलाई त थाहै छैन। अनि त्यति बेला उसलाई कसैले 200 रुपियाँ ढुङ्गालाई 100 रुपियाँ दियो भने उसले मुखले चाहिँ 200 भन्यो भने 100 रुपियाँ दियो भने त्यही होला भनेर खोल्टीमा हालिदियो कि पहिला। अनि पछि अलिक ठुलो हुँदै आएपछि बल्ल अनि चिन्दै आएँ, अनि बल्ल अहिले चाहिँ
म सानो हुँदा एउटा याद छ होइन, म त्यही लक्ष्मी पूजाको दिन म सायद 7 वर्षको हुँदा होला, मलाई होइन किन अब मैले 1000 रुपियाँ कमाएको थिएँ होइन, 1000 रुपियाँ कमाएर होइन 1000 रुपियाँ कि 1200 कि कति कमाएको थिएँ होइन। अनि त्यहाँ होइन म माथिको पसलमा गएर जाने बित्तिकै अब किन्डर चाहिँ खानु मन थियो होइन, अब किन्डर चाहिँ किनेँ। अनि त्यहाँबाट बाँकी 1000 रुपियाँ चाहिँ 1000 रुपियाँ हो कि 1100 चाहिँ ड्याडीले दियो होइन। अनि त्यहाँ ड्याडीले भन्छ अब ड्याडीले भन्छ होइन किन लिएर आएको भनेर चाहिँ होइन, मलाई चाहिँ ड्याडीले गाली गर्छछ भनेर होइन म रोथेँ होइन। अनि त्यहाँबाट ड्याडीले भन्छ होइन तिमी खाऊ के भन्छ अरे भन्छ थियो होइन। अनि त्यहाँबाट ए तिमी पैसाले किन्यौ कहाँ भनेर भन्थ्यो कि त्यो याद छ मलाई। म सायद 7 वर्षकै हुँदा होला।
तपाईँ कति बेला खेल्नुहुन्छ त मोबाइलहरू, गेम्सहरू?
म धेरै जस्तो म बेलुका चाहिँ छिटो सुत्छु होइन, म छिटो सुतेर कहिलेकाहीँ बिहान यसो हेर्छु, अनि त्यहाँबाट बहिनी उठ्छ अनि बहिनी हेर्नुपर्छ।
दिनमा कति घन्टा हेर्नुहुन्छ यस्तो मोबाइलमा गेम्सहरू अथवा अन्य अन्य?
गेम्सहरू घन्टा चाहिँ हुँदैन होइन, त्यो कति कति मिनटमा हुन्छ, कुनै कुनै कति बेला गानाहरू लगाइन्छ अनि त्यहाँबाट हामी फ्यामिलीहरू नाचिन्छ, त्यो गरिन्छ। अनि त्यो गेम्स भन्दा पनि म बालवीर सिरियल चाहिँ हेर्छु होइन। गेम्स चाहिँ अलि कमै छ, गेम्स चाहिँ एउटा मात्रै गेम छ, त्यो पनि त्यति एकदमै बोरिङ छ होइन। धेरै जस्तो चाहिँ बालवीर सिरियल हेर्छु अनि बालवीरको गीतहरू सुन्छु।
जस्तो तपाईँलाई अलिकति यस्तो यो जुन किसिमको कामहरू गर्दाखेरि, बिजनेस गर्दाखेरि भनौँ न होइन, अरू साथीहरूभन्दा तपाईँले एक्स्ट्रा काम गरिरहनु भएको छ, यो उमेरमा नै तपाईँले निकै निकै हाई लेभलको कुराहरू गरिरहनु भएको छ। तपाईँ हामीसँग कुराकानी गर्न, जोकैसँग कुराकानी गर्न पनि नलजाउने होइन, कुनै डर छैन, कुनै लाज छैन। यो कुरा चाहिँ तपाईँले कसरी सिक्नुभयो त?
पहिला पहिला चाहिँ लाज लाग्थ्यो, डर लाग्थ्यो होइन। अनि तर ड्याडीहरूले पनि मलाई सेफ्टी सिकाइसिन्छ होइन। अनि ड्याडीले कसैले खाना दियो भने नखानु, कसैले के गर्ने नगर्ने। अनि ड्याडी र मैले हिजो अस्ति हामीले ताइची पनि सिकेको थियो ड्याडी र मैले।
मुखले चाहिँ I love you भन्नुभयो उहाँले, ड्याडीले होइन, तर अब मुखले मात्रै भनेर भएन नि त, अब एकदम I love you झन् स्ट्रङ भनिसकेपछि के दिएर चाहिँ अथवा के गरेर चाहिँ अझ धेरै लभ एक्सप्रेस गर्नुहुन्छ उहाँले?
ड्याडीले चाहिँ मलाई जस्तो कि होइन, किनकि होइन केही चिज नदिए पनि I love you भए पनि खुसी हो। किन अब ड्याडीले होइन अब दुबई लिएर जाने त धेरै ठुलो कुरा हो होइन। अब दुबई लिएर जाँदाखेरि पनि धेरै खर्च लाग्छ, जस्तो कि 5 लाख 10 लाख धेरै लाग्छ होइन।
हो।
अब 5 लाख 10 लाखमा त के के पाउँछ के के, अब त्यो अब जे दिए पनि होइन त्यो हिसाबले त धेरै सानो हो होइन। अब त्यही भएर ड्याडी मम्मीले चाहिँ मलाई त्यही दुबई लिएर गएको नै ठिक छ मलाई। अब ड्याडी मम्मीले जति I love you भए पनि केही फरक छैन। अब जस्तो कि मलाई यस्तो ख्याल आउँदैन, ड्याडीले I love you त भन, मलाई केही नदिइकन भन्यो भने चाहिँ यस्तो हुँदैन। अब जस्तो कि होइन ड्याडीले मलाई जस्तो भयो जस्तो कि मलाई एडिट मलाई के भन्छ अरे आर्टिफिसियल इन्टेलिजेन्सहरू पनि सिकाइसिन्छ। ड्याडीले युट्युबमा अपलोड कसरी पनि गर्ने सिकाइसिन्छ। अब ड्याडीले मलाई कसरी एडिटिङ गर्ने पनि सिकाउनु लागेको छ। मलाई धेरै चिज सिकाइसिन्छ।
अनि तपाईँ बच्चा हो त तपाईँ त, अनि तर किन यस्तो ठुल्ठुलो कुरा गर्नुभयो?
ठुल्ठुलो कुरा धेरै जस्तो मुभीमा हेरेर सिकिन्छ होइन।
हो र?
जस्तै एउटा क्रिस भन्ने मुभी छ होइन, त्यो हिन्दीमा एउटा डायलग छ, छोटा हो तो क्या हुआ हिम्मत बडी होनी चाहिए भन्ने।
हो,
अनि कोसिस करने वाले की कभी हार नहीं होती है।
यस्तो डायलग चाहिँ कसरी याद हुन्छ बच्चालाई? ठुल्ठुलो डायलग याद हुँदो रहेछ त नि।
जस्तो कि हामीहरूको 15 वर्ष भएपछि होइन हामीहरूको याद गर्ने र उसहरू गर्ने शक्ति अलिकति कम हुन्छ कि, अलिअलि कम हुँदै जान्छ। तर याद त हुन्छ होइन, तर बच्चाको जस्तो धेरै याद हुँदैन। अब कसैको चाहिँ एकदमै धेरै याद हुने हुन्छ होइन, तर 15 वर्षपछि ठुलो 15 वर्ष कटेपछि अलिकति कम ठिकै हुँदै आउँछ होइन।
पछि एकदम खतरा बिजनेसम्यान हुनुहुन्छ पक्कै पनि होइन? त्यसपछि ड्याड र ममलाई के गरिदिने?
ड्याड ममलाई त म के भन्छ अरे ममको लागि चाहिँ एकदमै ठुलो डिसाइड गर्नुपर्छ। ड्याडीको लागि चाहिँ होइन के भन्छ अरे एउटा प्राइभेट जेट र एउटा एयरपोर्ट खोलिदिने विचार छ। म जुन जुन देशमा मेरो नेला जस्तो कि मेरो सेल्सको र स्टोन्सको कम्पनी खोल्छु नि त्यही त्यही देशमा, ड्याडीको कम्पनी जुन जुन देशमा छ त्यो त्यो देशमा एउटा इन्टरनेसनल भन्दा नि एउटा डोमेस्टिक एयरपोर्ट, जस्तो सानो सानो प्राइभेट जेटहरू हुन्छ नि, अब जस्तो 3वटा झ्याल भएको, यस्तो 4वटा झ्याल भएको त्यस्तो प्राइभेट जेटहरू चाहिँ ड्याडीलाई दिने।
वा,
अब नेपालमा चाहिँ म होइन एउटा ठुलो नै बनाउँछु होइन, त्यसमा चाहिँ
त्यो तपाईँको त्यो जुन प्राइभेट जेटहरूको कुरो छ नि होइन, अब त्योभन्दा पहिला त तपाईँले ड्याडी ममसँग डिमान्ड गर्नु पऱ्यो नि। तपाईँ सानो हुनुहुन्छ, ड्याडी मम्मीसँग तपाईँले माग्नु पऱ्यो नि त,
मम्मीसँग
ड्याड ममसँग माग्नु पऱ्यो नि त। अब तपाईँ प्राइभेट जेट किनिदिने, एयरपोर्ट खोलिदिने तपाईँ बाबा ड्याडी ममको लागि होइन, त्योभन्दा अगाडि तपाईँले डिमान्ड गर्नु न उहाँहरूसँग।
होइन, किनकि अब जस्तै ड्याडीले मलाई दुबई लिएर गएछ, त्यसको यति धेरै चिज गरिसकेछ होइन, ड्याडीले मलाई यति धेरै चिज गरेछ, अब योभन्दा पनि धेरै गर्यो भने त मलाई त एउटा मात्रै होइन 10-12वटा पनि धेरै नै चिज दिनुपर्छ ड्याडीले। प्राइभेट जेट एयरपोर्ट मात्रै होइन, ड्याडीहरूलाई धेरै चिज पनि दिनुपर्छ। अब मलाई केही किन्न मन छ भने पनि होइन, त्यो जुन पैसा कमाउँछु नि त्यो पैसा कमाउबाट 20% चाहिँ मेरो हुन्छ होइन, अनि त्यही 20%बाट चाहिँ म केही किन्न सक्छु।
अनि
अरू चाहिँ पुवर पिपुलहरूलाई हेल्प गर्नमा, अनि त्यहाँ टिमलाई दिनु, मतलब ड्याडी जस्तो कि जुन अब जस्तो कि होइन त्यहाँ मेरो एउटा नोटमा स्टाफ होइन, ड्याडीलाई, ड्याडी मेरो टिचर हो नि त, अब टिमै भनौँ, अब टिचर ड्याडी भयो भने होइन, जस्तो कि नयाँ कलरहरू किन्न, अब के ब्रसहरू किन्न, त्यही गर्नु।
ग्रेट, स्टाफहरू हुन्छन्। ए
जस्तो कि अब कता कति बेला ढुङ्गाहरू लिएर आइन्छ होइन, ढुङ्गाहरू लिएर आएपछि हामीले उस गर्छौँ नि, ढुङ्गाहरू गाउँबाट लिएर आउँदाखेरि पैसा लाग्छ त्यसको, त्यही इन्भेस्ट।
त्यसको लागि
तर मेरो पर्सनल युजमा होइन धेरै चाहिँ चाहिँदैन। अब कहिलेकाहीँ यसो कहिलेकाहीँ खेलाउन किन्न मन हुन्छ होइन, अब कहिलेकाहीँ किन्ने छ भने किन्ने हो, त्यही पनि मेरो दुबईमा धेरै नै खेलाउन छ।
के अरे तपाईँले अहिले त्यो जुन जुन डायलग भन्नुभयो नि, त्यो फिल्मकै जस्तो गरेर भनिदिनु न प्लिज।
कोसिस करने वाले की कभी हार नहीं होती, छोटा हो तो क्या हुआ हिम्मत बड़ी होनी चाहिए।
वाह, तपाईँ पछि हिरै बन्नुहुन्छ जस्तो लाग्यो मलाई त, बिजनेसम्यान होइन।
मलाई फिल्महरू देखेर त्यो कपी गर्ने।
आफूलाई कति ह्यान्डसम जस्तो लाग्छ
मलाई त कस्तो कालो छु जस्तो लाग्छ, अनि सबैलाई भन्छ तिमी त चाइनिज हो चाइनिज हो, हेर्दाखेरि त इन्डियन जस्तो लाग्छ, कस्तो कालो देखिन्छ।
हो र? दुःख लाग्छ?
दुःख लाग्दैन, किनकि मैले एउटा साथीले भनेको थिएँ होइन, अहिले कालो भयो भने नि ठुलो भएर सेतो हुन्छौ, अहिले सेतो भयो भने होइन ठुलो भएर कालो हुन्छौ भन्छ क्या भनेछ साथीहरूले।
अनि भनेपछि तपाईँलाई सेतो हुने इच्छा छ?
सेतो पनि कालो पनि, अब जे हुन्छ त्यही।
के मनपर्छ आफ्नो चाहिँ?
मलाई त मेरो सबै चिज मनपर्छ, तर मलाई चाहिँ मेरो आँखा मनपर्छ, किनकि मैले ड्याडीले सिकाइसकेको कि त्यो आँखाले गर्दा हामीहरूले उस गर्न सक्छ नि। एउटा मलाई ड्याडीले एउटा किक सिकाइदिएको थियो होइन, जस्तो कि होइन आँखालाई पनि हतियार बनाउन सकिन्छ। कसरी भनिदिउँ, अब जस्तो कि होइन कोही हामीहरूसँग फाइट गरिरहेको छ होइन, अब त्यसको आँखामा आँखा उस गर्छ, अब त्यसको ध्यान होइन आँखामा हुन्छ कि, अनि त्यसले हान्न सकिन्छ। अब जस्तो कि कोही मलाई होइन, जस्तो कि मेरो सेल्फ डिफेन्सको लागि पनि होइन, बाघलाई त
बाघलाई डराउनु पऱ्यो भनेदेखि त्यसको आँखामा आँखा हेर्नुपर्छ अरे।
होइन, बाघले चाहिँ आगो चाहिन्छ। अब अर्ली ह्युमन नै बन्नुपर्छ आगो चाहिएको बेला त, अब लाइटर नभए पनि होइन, यसो पातहरू केही उस गरेर होइन, यसो अनि त्यसमा के भन्छ अरे यसो दुइटा ढुङ्गाले यस्तो ट्राई गर्ने हो, अनि आगो।
आगो।
अब त्यसको लागि त टाइम लाग्छ होइन, त्यति बेलासम्म बाघले कतै उसमा भड्काउनुपर्छ।
हो।
जस्तो कि अब त्यस्तो चाहिँ अब जस्तो कि त्यो नगरे पनि होइन कहिलेकाहीँ हुनसक्छ त्यस्तो। अब गाउँमा जाँदाखेरि त्यो साँच्चीकै पनि हुनसक्छ।
तपाईँको उमेरका सबै साथीहरू दिनभरि मोबाइल हेरेर बस्छ, गेम खेलेर बस्छ, दिनभरि होइन कार्टुन हेरेर कार्टुन्स हेर्दै बस्छन् होइन। अनि तपाईँ चाहिँ किन यस्तो गरिरहनु भयो?
अब जस्तो कि अब के भन्छ अरे, अब सानोको टाइम होइन, अब खेल्ने पनि हो होइन, तर धेरै खेलेर पनि वेस्ट हुन्छ कि।
ओ, धेरै खेल्यो भने वेस्ट हुन्छ टाइम।
वेस्ट बिजनेस पनि गऱ्यो भने अलिकति टाइम बच्छ।
तपाईँ देखेर छक्कै भइसक्यो नि त, कस्तो यो मान्छे जङस्ट्रङ भन्ने मान्छे कस्तो खतरा रहेछ भन्न थाल्यो नि। थाहा छ?
हजुर थाहा छैन।
थाहा अब थाहा हुन्छ तपाईँलाई।
ओके
तपाईँ अहिले भाइरल भइसक्नु भएको छ नि, थाहा छ?
थाहा छ।
भाइरल बोय भइसकेको छ।
म त भाइरल भएर होइन, के भन्छ अरे, पहिला मेरो सब्सक्राइबर्स ओन्ली 28 थियो, 29 थियो होइन, अहिले मेरो 5000 पुगिसक्यो।
ओ, 5000 पुगिसक्यो।
अघि नै हेर्दाखेरि 5034 थियो, अहिले 5200सम्म पुग्यो होला।
तपाईँ उमेरका सबै साथीहरूले तपाईँ जस्तै टाइमको भ्यालु बुझेर होइन यस्तै गऱ्यो भनेदेखि त हुन्थ्यो होला नि है, तर किन गर्दैनन्?
हुँदैन अब उनीहरूलाई होइन झ्याउ लाग्छ, अब सधैँ मोबाइल हेर्छन् उसो गर्छन् होइन। जस्तो कि निन्जा मेरो बहिनी पनि छ, ऊ 18 महिनाको माने छ होइन, उसलाई म अब उसलाई होइन सानैदेखि नै अब अलिकति बिजनेस गर्न लाग्यो, उस गर्न लाग्यो भने होइन, उसको ध्यानमा उसले जति मोबाइल देखाउन खोजे पनि होइन, उसको ध्यान उसले बिजनेस गर्नेमै जान्छ।
मोबाइलमा हेरिरहने, मोबाइल कि मोबाइल भनेर रुने, बाबा मम्मीसँग मोबाइल माग्ने, अनि कार्टुन मात्रै हेरिरहनेलाई के छ सन्देश?
मोबाइल हेर्नु पनि एउटा न मोबाइल हेर्नु भयो एउटा टाइम टेबल बनाउनु छ होइन, टाइम टेबल पछि 2 घन्टा होइन, एक अब आधी घन्टा कि 40 मिनटसम्म मोबाइल हेर्ने, बाँकी चाहिँ यसो खेल्ने उस गर्ने।
दुबई चाहिँ कस्तो लाग्यो त? यहाँ त नेपालमा धेरै धुवाँ धुलो।
दुबईमा चाहिँ अब दुबईमा त होइन हावा चलेको बेला त नेपालमा भन्दा पनि धेरै धुलो त धेरै हुन्छ होइन। दुबई त रेत हो नि त, जताततै रेतै रेत हुन्छ, हावा आएको बेला त रेत त धेरै उडाउँछ नि त। नेपालमा भन्दा पनि धेरै माटो हुन्छ नि त त्यो दुबईमा।
अनि के कस्तो लाग्यो त दुबई?
दुबई राम्रो पनि लाग्यो।
राम्रो। अनि बिजनेस चाहिँ यहाँ मजा कि उता मजा? बिजनेस गर्नु
मजा त दुबईमा छ। अनि दुबई रे मजा दुबईमा के
ए यहाँ पनि वहाँ पनि। एकचोटि तपाईँलाई पुलिसले पकाडेको छ नि त त्यहाँ,
त्यहाँ पक्रेको थियो। अनि त्यहाँबाट उनीहरूले भनेको थियो होइन, के भन्छ अरे
कस्तो नरमाइलो लाग्यो होला नि है?
नडराउनु होइन। अनि त्यहाँबाट जस्तो कि होइन अब पुलिसलाई नराम्रो लाग्यो भन्दा नि होइन, अब त्यो पहिला चाहिँ
होइन, जङस्ट्रमलाई केही नराम्रो लागेन?
मैले अनि के भन्छ अरे होइन,
पुलिसलाई कसरी कन्भिन्स गर्यो त?
मैले होइन के भन्छ अरे अब पहिला चाहिँ ड्याडीलाई होइन कसै जस्तो कि ड्याडी अफिसमा होइसिन्थ्यो होइन, बिजनेस गरेको थिएँ। अनि ड्याडीले चाहिँ पहिला होइन थर्काएर घर छिटो यता उसमा आइज भनेर भन्थ्यो होइन। अब पुरा मैले चाहिँ होइन अनि मैले यस्तो उस भयो मेरो सेफ्टीको लागि यस्तो यस्तो उयसहरू गर्नुपर्छ होइन भन्थेँ। अनि त्यहाँबाट के भन्छ अरे उनीहरूले होइन तिम्रो कुरा राम्रो लाग्यो भनेर होइन, त्यो भनेर उनीहरूले मलाई डेरी मिल्क र चिप्स दिएको थियो होइन। अनि मैले भनेँ होइन, होइन मलाई चाहिँदैन, मलाई मेरो ड्याडी ममले दिएको जस्तै मात्रै खान्छु भनेर अनि खान्छु भनेर होइन। अनि तर उनीहरू चाहिँ दङ्ग पऱ्यो कि, अनि उनीहरूले होइन ब्यागमा राखिदियो कि। अनि त्यहाँबाट अनि ड्याडी आएपछि त होइन ड्याडीसँग त अलिक बिस्तारै नभए त फोनमा त एकदम कराएर बात गरेको थिएँ कि।
कन्भिन्स गरेर कुल बनाइदिएको उनीहरूलाई, कन्भिन्स गरेर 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 ब्रेन वास गरिदिएको उनीहरूको।
दुबईको पुलिस अब खासमा होइन अब कुनै नि चोर चाहिँ दुबईमा अब कुनै नि जस्तै दुबईमा चाहिँ होइन क्राइम पर्सेन्ट त जेरो छ, त्यही भएर दुबईमा त्यति धेरै डर पनि हुँदैन।
पढाइ गर्ने चाहिँ कता मजा लाग्यो, यता कि उता? पढाइ स्कुल
पढाइ त उता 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 धेरै पढ्नु पर्दैन, उता पढे पनि ट्याबहरूमा पढ्नुपर्छ, ल्यापटपहरूमा।
उता मजा, उता हो र?
अनि ट्याब लिएर गयो भने कहिलेकाहीँ खेल्न पनि पाउँछ।
ओ।
अरू त अरू त्यहाँ कहिलेकाहीँ उसो हुन्छ कहिलेकाहीँ त हिजो अस्ति नै हामीहरूको उता हामीहरूको फ्राइडेभन्दा अगाडि होला सायद, मेबी सन्डे मन्डेतिर होला। 2018मा हामीहरू 2019को जनवरी होइन, 2018को डिसेम्बर 31तिर होला होइन। त्यति बेला हामीहरूले बुकै लिएर जानु परेको थिएन होइन, दिनभरि खेलेर बस्ने कि। अब त कति धेरै गेम्स हुन्छ होइन, खेलेर बस्ने। अब जस्तो कि होइन, मैले चाहिँ एउटा फ्रग रेस थियो, एउटा लेमन रेस गरेको थिएँ होइन। मलाई चाहिँ लाग्यो होइन फर्स्ट मात्रै हुनुपर्छ, अब फर्स्ट हुनुपर्छ होइन, म सेकेन्ड प्राइज र थर्ड प्राइज हुँदैन भनेर होइन। अनि तर लेमन छिटो छिटो गरेको त अनि ढल्यो नि त, अनि ढलेपछि बल्ल थाहा भयो कि ओहो फर्स्ट र सेकेन्ड पनि थियो, यति राम्रोसँग चल्यो भने सेकेन्ड त पाउँथ्यो भनेर भन्यो। अब चाहिँ म फोर्थ ग्रेडमा जान लागेको, म एकदमै ह्याप्पी छु। फोर्थ ग्रेडमा हामीहरूले होइन ट्रिप्स पाउँछ नि त,
हो।
दुबईभन्दा बाहिर, युएईभन्दा। हामी थर्ड ग्रेडमा चाहिँ होइन दुबईकै भित्र पाउँछ, तर फोर्थ ग्रेडमा चाहिँ उता युएईभन्दा बाहिर, जस्तो ब्याङ्ककहरूमा, सिङ्गापुरहरूमा।
तपाईँको ड्रिम के हो, पछि के बन्ने?
म त बिजनेसम्यान, किन मेरो ड्याडीले भन्छ होइन बिजनेसम्यान बन्यो भने होइन, अब जस्तो कि जे बन्न मन छ त्यो, अब हस्पिटल खोल्न छ भने हस्पिटल खोल्ने, रेजोर्ट खोल्नु छ भने रेजोर्ट खोल्ने।
त्यसपछि आफ्नो लागि चाहिँ के गर्ने?
आफ्नो
ड्याड ममको लागि अघि भनिसक्नुभयो, आफ्नो लागि चाहिँ के गर्ने?
लागि त आजसम्म सोचेन, अब आजदेखि चाहिँ सोध्नु पऱ्यो, सोच्नु पऱ्यो।
वा, अर्काकै निम्ति, गरिबहरूको निम्ति, ड्याड ममको लागि मात्रै। वा, it's great. मम्मीको एकदम तपाईँलाई मनपर्ने कुरा के मम्मीको?
मम्मीलाई सबसे मनपर्ने भनेको ड्याडी।
तपाईँ मन पर्दैन?
होइन मम्मी।
जङ मन पर्दैन? जङ्गेश मम्मीलाई चाहिँ एकदमै मनपर्ने चिजहरू मध्येमा ड्याडी त भइहाल्नु भयो होइन, तर तपाईँलाई चाहिँ मम्मीको मनपर्ने कुराहरू के मम्मीको?
मनपर्छ, मतलब मिलेर डान्स गर्दाखेरि अनि हामीहरूसँगै अब धेरै चिज नै, अब मम्मीले जे गर्दाखेरि पनि त्यही मनपर्छ।
ओके, ड्याडी सबै मनपर्छ। ड्याडीको एकदम मनपर्ने कुरा चाहिँ के?
ड्याडीको एकदम मनपर्ने कुरा भनेको ड्याडीले गर्दाखेरिको होइन, जस्तो कि ड्याडीले जब आफ्नो मिसन पुरा गरिन्छ होइन, जुन तरिकाले ड्याडीले आफ्नो मिसनको टार्गेट गरिन्छ, जुन चाहिँ जस्तो कि दुबईबाट जस्तो कि सिङ्गापुरबाट, जस्तो कि ड्याडीले अब अरूले त होइन नेपालबाट सिङ्गापुर भएन ए अब नेपालमा गर्ने भनेर भन्छ नि, ड्याडीले नेपालबाट सिङ्गापुरमा नभए पनि झन् दुबईमा ट्राई गर्छ, दुबईबाट क्यानाडामा, अब क्यानाडामा भएन भने पनि अरू देशमा झन् ट्राई गरिन्छ, त्यो चाहिँ मलाई मनपर्छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel,